हिजोसम्म ठिकै थियो, आज अचानक छैन। आखिर किन आजका युवाहरू हार्ट अट्याकको शिकार भइरहेका छन्? के यो केवल खराब खानपान मात्र हो कि यसको पछाडि कुनै गहिरो रहस्य छ? नमस्कार दर्शकवृन्द, तपाईहरूलाई हाम्रो लुम्बिनी ज्ञान च्यानलमा हार्दिक स्वागत छ। सर्वप्रथम यसलाई आधुनिक मेडिकल भाषामा बुझौँ। मेडिकल भाषामा यसलाई साइलेन्ट इन्फ्लामेसन भनिन्छ। हाम्रो शरीरभित्र एउटा सानो आगो बलिरहेको छ, जुन तनाव, स्ट्रेस, कम निद्रा र प्रोसेस्ड फुडले गर्दा हो। यसले रगतको नलीमा माइक्रोक्लट्स बनाउँछ र एकैछिनमा ज्यान लिन्छ। अब हामीले आयुर्वेद भाषामा अझै गहिराईमा बुझ्ने कोसिस गरौँ। आयुर्वेदले यसलाई अझ गहिराईबाट बुझाउँछ। मुटु केवल एउटा पम्प होइन, यो ओज, भाइटल फोर्सको निवास स्थान हो। दोषको असन्तुलन। नम्बर 1, कफ। जब हामी अल्छी बन्छौँ र चिल्लो मात्रा खान्छौँ, कफले रगतको नलीमा आम, टक्सिन्स जम्मा गर्छ। यसले ब्लकेज निम्त्याउँछ। नम्बर 2, वात। अत्यधिक चिन्ता र अनिद्राले वात बिग्रिन्छ, जसले मुटुको गतिलाई अनियमित बनाउँछ र नलीहरूलाई कडा पार्छ। नम्बर 3, पित्त। रिस र क्रोधले मुटुको भल्भ र मांसपेशीमा दबाब दिन्छ। जब यी तीनै दोष असन्तुलित हुन्छन्, तब मुटुको अग्नि निभ्छ। यसलाई अझै सरल तरिकाले बुझ्ने कोसिस गरौँ। मुटुको अग्नि निभ्नु भनेको ब्याट्री र पावर दुवै डेड हुनु हो। जब यी तीनै दोष एकैसाथ बिग्रिन्छन्, मुटुले रगत पम्प गर्ने ऊर्जा, पावर पाउँदैन। मुटुको धड्कन अचानक रोकिन्छ। आधुनिक मेडिकल भाषामा यसलाई सडन कार्डियाक एरेस्ट वा मासिभ हार्ट अट्याक भनिन्छ। अब यसको समाधान के हो त? तर डराउनु पर्दैन, रामबाण आयुर्वेदिक उपाय हाम्रै घरमा छ। अब म उपायहरू बताउँछु। नम्बर 1, अर्जुनको बोक्रा। यो मुटुको लागि अमृत हो। यसको काँडाले मुटुको मांसपेशीलाई फलाम जस्तै बलियो बनाउँछ। यसले मुटुलाई हार्ट अट्याक हुनबाट जोगाउँछ, अर्थात् यसले मुटुलाई कवचको रूपमा कार्य गर्ने गर्दछ। यदि यो अर्जुन रुखको बोक्रा तपाईहरूको क्षेत्रमा उपलब्ध छैन भने कृपया चिन्ता नलिनुहोस्। अर्जुन चूर्ण पाउडर प्रत्येक आयुर्वेदिक पसलहरूमा डब्बामा तयारी अवस्थामा पाउन सकिन्छ। उक्त चूर्ण तपाईहरूले खरिद गरेर ल्याउन सक्नुहुनेछ अनि उक्त चूर्ण 3 देखि 5 ग्राम अर्थात् दिनमा 1 चम्चा पानीसँग सेवन गर्न सक्नुहुनेछ। नम्बर 2, अदुवा र लसुनको जादु। अदुवा 1 टुक्रा र 2 कोसा लसुन दिनमा एक पटक सेवन गर्नाले रगतलाई प्राकृतिक रूपमा पातलो राख्छ र यसले हार्ट अट्याक हुनबाट जोगाउँछ। नम्बर 3, भ्रामरी प्राणायाम। दैनिक 5 मिनेट भ्रामरी गर्दा शरीरमा नाइट्रिक अक्साइड बढ्छ, जसले मुटुका नलीहरू खोल्छ। नम्बर 4, हिडडुल गर्ने। शरीरलाई चलायमान राख्नुहोस्। चिल्लो, चिनी र नुनको मात्रा अत्यधिक सेवन नगर्ने, मद्यपान र लागू पदार्थबाट सधैँ टाढा बस्ने, साथै बजारका फुड प्याकेजिङ गरिएको वस्तु वा जङ्क फुडहरू सेवन नगर्ने, सकभर सफा, शुद्ध, ताजा खानेकुरा घरमै बनाएर खाने। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।